यहाँहरू सम्पूर्णलाई नमस्कार छ। मत्स्य जयन्ती, भगवान मत्स्य अवतार, भगवानको अवतार, यसका विधि र यसको जानकारी र कस्तो फल हामीलाई प्राप्त हुन्छ भन्ने जानकारी लिएर आजको बसाइमा उपस्थित भएको छु। 2081 सालको अन्तिम महिना चैत्र महिनाको शुक्ल पक्षको तृतीया तिथिलाई अर्थात् चैत्र महिनाको 18 गतेलाई मत्स्य जयन्ती, मत्स्यनारायण मेला मानेको छ। 18 गते द्वितीय पनि छन्। 15 घडी 54 घडाले युक्त पलाले युक्त अर्थात् 12 बजेर 19 मिनटसम्म द्वितीयको पूजा अर्थात् नवरात्रिको द्वितीय दिन हो अथवा चैते दशैं अन्तर्गतकै यो नवरात्रिमा प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, ब्रह्मचारिणी भगवतीको पूजा गर्ने पावन दिन हो। द्वितीयको दिन बिदा भएर अर्थात् 12 बजेर 19 मिनट पछाडि तृतीया अर्थात् 9 घडी 55 पलाले युक्त भएको छ अथवा 9 बजेर 55 मिनटसम्म 19 गतेसम्म यो तृतीयाले युक्त भएको छ। अब अथवा यसै 18 गतेको हजुरको 12 बजेर 19 बजे पछाडि हामीले मत्स्य जयन्ती अर्थात् मत्स्यनारायण मेला मनाउनु पर्छ। यहाँनिर ख्याल गर्ने कुरा के छ भन्नुहुन्छ भने चैत्र शुक्ल तृतीयाका दिन भगवान नारायणको मत्स्य अवतार भएको, वैशाख अमावस्याका दिन कूर्म अवतार भएको, श्रावण शुक्ल षष्ठीका दिन बाराह अवतार भएको, वैशाख शुक्ल चतुर्दशीका दिन नृसिंह अवतार भएको, भाद्र शुक्ल द्वादशीका दिन वामन अवतार भएको, वैशाख शुक्ल तृतीयाका दिन परशुराम अवतार भएको, चैत्र शुक्ल नवमीका दिन राम अवतार भएको, भाद्र कृष्ण अष्टमीका दिन कृष्ण अवतार भएको, आश्विन शुक्ल दशमीका दिन बुद्ध अवतार भएको, श्रावण शुक्ल षष्ठीका दिन कल्की अवतार भएको बुझ्नु पर्दछ। मत्स्य अवतार र कच्छप अवतार प्रातः समयमा बिहानका समयमा भएको हो। हामीले एकातिर नवरात्रिको तृतीयाको पूजा गर्दैछौँ, अर्कोतिर भगवान मत्स्य अवतारको विशेष आराधना गर्न चाहने मत्स्य नारायणको मन्दिर हुनुभएका नारायण भगवानको मठ मन्दिरमा विशेष भगवानको आराधना गर्नुपर्छ। भगवान मत्स्य अवतार भगवानले एकपटक कृतमाला नाम गरेका नदीका किनारमा स्नान गरिरहेका सत्यव्रत नाम गरेका राजाका लागि दर्शन दिएर पृथ्वीलाई, गाईलाई, वेदलाई, पतिव्रता नारीलाई, ब्राह्मणलाई र सम्पूर्ण रत्नहरूको रक्षाका लागि म आजका 7 दिनका दिनमा आउनेछु र त्यो 7 दिनको दिनमा त्यो सारा समुद्र प्रलय भएर जाँदा तिमीले सुनको माछो मेरो अवतार बुझेर त्यहाँ सबै सामग्रीहरू लिएर आउनु भनेर डुङ्गाको तयारी गराएर भगवान मत्स्य अवतारले सत्यव्रत नाम गरेका राजालाई कृपा गर्नुभएको पावन प्रसङ्ग पुराणहरूमा उल्लेख छ। त यही मत्स्य नारायणको कृपा माछो अवतार भएका कारणले हामीले ढोकाहरूमा माछाको चिन्ह बनाउँछौँ, कलशको चिन्ह बनाउँछौँ, समुद्रबाट निस्केको पूर्ण कलश अनि माछाको चिन्ह, सूर्य चन्द्रमाको कलश, स्वस्तिकका चिन्हहरू। त यसरी शुभ कारणको रूपमा मत्स्य अवतार भगवानलाई हामीले ढोकाहरूमा, काठहरूमा कलात्मक तरिकाले बनाएर उहाँको पूजा र आराधना गर्ने गरेका छौँ। साथसाथमा 10 अवतार विशेष प्रकारका अवतारहरू र 24 अवतार भगवानका नारायणहरू मध्येमा मत्स्य, कूर्म, बाराह, वामन, परशुराम यस्ता प्रकारका दशौं विशेष र 24 प्रकारका अवतारहरूको विशेष प्रसङ्ग आउँछ। ती अवतारहरू भएका मठ मन्दिर देवालयहरूमा, ती मूर्तिहरू सहितका देवालयहरूमा भगवानको भव्य पूजा आराधना र उहाँलाई सत्यनारायणको व्रत विधिद्वारा अर्थात् पुरुषोत्तद्वारा पूजा, ध्यान, आरती, धूप दीप नैवेद्य आरती र भव्य किसिमको अनि पूजा आराधना गरेर जागराम समेत बस्नाले सबै प्रकारका फलहरू प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यही महत्त्वपूर्ण जानकारी आजको बसाइमा यहाँहरूलाई गराएँ। फेरि नयाँ जानकारी लिएर अर्को भिडियोमा उपस्थित हुने नै छु। तबसम्म बिदा दिनुहोस्। नमस्कार, जय शम्भो।